आज म छु आठबिसकोट नगरपालिका वडा नम्बर 12 ठुलिबार्खु।
आज मिति 2083 साल श्रावण महिनाको 15 गतेको दिन यस श्री जनविकास आधारभूत विद्यालय आठबिसकोट नगरपालिका वडा नम्बर 12 ठुलिबार्खु रुकुम पश्चिमको विद्यालय प्राङ्गणमा विद्यार्थीहरूलाई स्कुल ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रम हुन गइराखेको छ।
सबैभन्दा पहिले विदेशमा रहेर पनि आफ्नो जन्मभूमि गाउँ र विद्यालयलाई नबिर्सी निस्वार्थ सहयोग गर्नुहुने आदरणीय दानदाता महानुभावहरू तथा यहाँहरूका परिवारहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँहरूको उदार मन र सहयोगका कारण आज धेरै विद्यार्थीहरूको अनुहारमा मुस्कान ल्याउन हामी सफल भएका छौँ। कृपया यहाँहरूको लागि एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
विशेष गरी हाम्रा युवाहरूले हामीलाई जहाँनिर आपद पर्दा ठुलो सहयोग गर्नु भएको छ र हाम्रो आदरणीय व्यक्तित्व फलसिंह बुढा सहितको टोलीले हामीलाई हिजो भूकम्प जाँदा धेरै जापान, जर्मन, अमेरिका सहितको धेरै सहयोग वितरण भयो।
ल, सहयोगीदाताहरूका घर परिवार सुभाषको जानुहुनुहुन्छ? ए, तपाईँ खेमराजको जानुहुन्छ? ए, तपाईँ मन्जनको परिवार हुनुहुन्छ? ए ल, तपाईँ जनक ज्वाइँको बहिनी हुनुहुन्छ नि? उहाँ चाहिँ हाम्रो सोनाम कुसारीको बुवा, उहाँ चाहिँ हाम्रो डम्बर विष्ट मगरको बुवा, उहाँ चाहिँ मन्जनको आमा, यता भक्तबहादुरको आमा, कपिलको साइली बुहारी। ल, उहाँहरू सहयोगदाताहरूका आफन्त इष्टमित्रहरूलाई स्कुलले आज भव्य सम्मान गरेको छ। उहाँहरूले ठुलो गुण लगाउनु भएको छ साना साना नानी बाबुहरूलाई आज शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रममा।
हो, ल कापी र ऊ अर्कोले दिनु न। हो, दुर्गेश पुन,
माजु
यो दुर्गेशलाई दिनुहोस्। अनि
उता हेर, उता ड्रेस हो लगाएर आउने है।
पार्वती यो लाएर ल्याइदियो है, यहाँ फोटो खिच्न होइन, यो लिन लाइन ल्याइदियो है, उतापट्टि लगेर चेन्ज गरेर ड्रेस चेन्ज गरेर यसले कापी रुजाउला तल गल्ला र ऊ लगिदियो।
पर जानु। रातो टोपी। अब
लिएर उ गरौँ त, अरू त्यहाँ बच्चासित अलि डिस्टर्ब भयो क्या।
निर्जला राम्रोसँग पढ्ने है।
करिश्मा कामी भन्ने छ बाल शिक्षाको।
ल, हाम्रो लक्ष्मण काकालाई कार्यालय सहयोगी भएको नाताले उहाँलाई एउटा ड्रेसले सम्मान गरिएको छ।
धेरै धेरै धन्यवाद।
ल नमस्ते साथीहरू, तपाईलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। आज म छु आठबिसकोट नगरपालिका वडा नम्बर 12 ठुलिबार्खु। साना साना नानी बाबुहरूका शैक्षिक सामग्रीहरू हिजो साँझ यही वडा पालिकामा छोडिएको थियो। अहिले चाहिँ माथि स्कुलमा लगेर जाँदैछौँ।
आज मिति 2083 साल श्रावण महिनाको 15 गतेको दिन यस श्री जनविकास आधारभूत विद्यालय आठबिसकोट नगरपालिका वडा नम्बर 12 ठुलिबार्खु रुकुम पश्चिमको विद्यालय प्राङ्गणमा विद्यार्थीहरूलाई स्कुल ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रम हुन गइराखेको छ। आजको यस कार्यक्रमको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफ साथीहरू र उपस्थित सबैमा सर्वप्रथम विद्यालयको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज हाम्रो यस श्री जनविकास आधारभूत विद्यालय ठुलिबार्खु रुकुम पश्चिममा विभिन्न देशहरूबाट सहयोगहरू सङ्कलन गरी आफ्नो विविध कामहरूलाई पनि यथावत राख्दै एउटा चाहिँ सहयोगहरू सङ्कलन गर्दै र आफूले म पनि त्यसमा थप सहयोगहरू गर्दै यी साना विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामनाको लागि विभिन्न देशहरूमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू र यहाँसम्म सहयोगी दाता र विद्यालय परिवारसम्म पुर्याउनु हुने यो बिचमा पुलको काम अथवा यो बिचमा सहयोगी दाता र प्लस विद्यालयसम्म पुर्याउनु भूमिका गर्नुहुने आदरणीय व्यक्तित्व समाजसेवी पहलसिंह बुढा मगरज्यू लगायत विभिन्न देशहरूमा रहेर यस हाम्रो विद्यालयप्रति देखाउनु भएको माया, साथ, सम्मान र सपोर्टको लागि सहयोगी दाता र पहल गरिदिने आदरणीय व्यक्तित्वलाई विद्यालयको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई उच्च सम्मानका साथ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आशा छ आगामी दिनहरूमा पनि यस विद्यालय र समाजप्रति यी सहयोगी मनहरू अझै पनि फराकिला हुनेछन् र दुःख जहाँ दुःख पर्छ त्यहाँ मलम लगाउनको लागि उहाँहरू जहाँ पनि तत्पर रूपमा अगाडि आइरहनु भएको छ र आउनुहुनेछ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राख्दै अब मैले बर्सातको समय छ, कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिराखेको छु। त्यसैले जुनसुकै कार्यक्रम गर्दा पनि कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म सुचारू ढङ्गले सुसम्पन्न गर्नको लागि कार्यक्रममा सभा अध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस विद्यालयको ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रमको सभा अध्यक्षको सिरासन ग्रहण गरिदिनुको लागि यस श्री जनविकास आधारभूत विद्यालय आठबिसकोट नगरपालिका वार्ड नम्बर 12 का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री डेली नेपालीज्यूलाई अनुरोध गर्दछु। सभा अध्यक्षको नीति निर्देशन अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। जुनसुकै कार्यक्रम गर्दा पनि कार्यक्रमको शोभालाई बढाइदिनुको लागि, मर्यादित गराइदिनुको लागि सबै अतिथिहरू हुनुहुन्छ, त्यसमा पनि हामीले केही अतिथिहरू राखेका छौँ र आजको यस स्कुल ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रमको प्रमुख अतिथिको सिरासन ग्रहण गरिदिनुको लागि आठबिसकोट नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री खम्मु कुसारीज्यूलाई प्रमुख अतिथि सिरासन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा जसले आज यस विद्यालयमा विभिन्न देशहरूबाट गएका ती युवा साथीहरूलाई सहयोगको पहल गर्दै यहाँसम्म पुग्नु भएको छ। आज यस कार्यक्रमको विशेष अतिथिको रूपमा आदरणीय व्यक्तित्व तुलसीपुर 5 दाङ हाल ठेगाना भएका पहलसिंह बुढा मगरज्यूलाई विशेष अतिथिको शिर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको शिर आसन ग्रहण गरिदिनुको लागि यस विद्यालय व्यवस्थापन समितिका सदस्य श्री कमला नेपालीज्यूलाई अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको शिर आसन ग्रहण गरिदिनुको लागि दुर्गबहादुर पुनलाई अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि हाम्रो समाजसेवी आदरणीय अग्रज व्यक्तित्व श्री दण्डबहादुर कुसारीज्यूलाई अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी शिर आसन ग्रहण गरिदिनुको लागि हाम्रो अभिभावक वयोवृद्ध तारसिमाङ निवासी पूर्णबहादुर विष्टज्यूलाई पनि अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि इन्द्रबहादुर विकज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि शेरजङ गिरी युवा प्रतिनिधित्व। त्यस्तै गरी शिर आसन ग्रहण गरिदिनुको लागि टकबहादुर बुढाज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि शिर आसन ग्रहण गरिदिनुको लागि लालबहादुर कठाईज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो अभिभावक शिर आसन ग्रहण गरिदिनु लागि अशोक बुढाथोकीज्यूलाई पनि अनुरोध गर्दछु। सम्पूर्ण यहाँ अतिथिहरूलाई अबिर माला लगाइदिनुको लागि विद्यालय परिवार विद्यालय म्याडमहरूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी अन्य अतिथिज्यूहरू आउनुभयो भने हामी यो कार्यक्रमलाई फेरि जोड्ने नै छौँ। म अब अतिथिहरू कोही आउनुभएछ भने फेरि जोड्ने बाचाका साथ कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। जुनसुकै कार्यक्रम गर्दा पनि हामीहरूले नियम विधिपूर्वक गर्नुपर्ने भएकोले अब हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसको लागि सम्पूर्ण अतिथि, विद्यार्थी भाइ बहिनी र अभिभावकहरू सबै उठेर हाम्रो राष्ट्रिय गानमा सहभागी भइदिनको लागि अनुरोध गर्दछु। राष्ट्रिय गान गाउनको लागि सम्पूर्ण विद्यार्थी, अभिभावक, अतिथिहरूलाई म अनुरोध गर्दछु। 1 2 3।
धन्यवाद सम्पूर्ण अतिथि, विद्यार्थी, अभिभावक सबैलाई। अब हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। जुनसुकै कार्यक्रम गर्दा पनि हामीले हाम्रा शहीदहरूलाई बिर्सिनुहुन्न। जुनसुकै कालखण्डमा देश र दुनियाँ परिवर्तन गर्नको लागि आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण ती महान शहीदहरूप्रति हामी सबै अतिथि, अभिभावक, विद्यार्थी सबै उठेर एक मिनट मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। टाइम सुरु। धन्यवाद।
सामान वितरण पछाडि गर्ने।
नै अब यो गरिसकेपछि भन्न सकिन्छ? स्वागत छ भनिदिनु पर्यो। अब उपस्थित सम्पूर्ण अभिभावक, अतिथि पाहुनाहरू सबैलाई हाम्रो विद्यालयको तर्फबाट स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि यस विद्यालयकी शिक्षिका श्री रश्मिला ओलीलाई स्वागत मन्तव्य भनिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद। आज मिति 2083 साल श्रावण महिनाको 15 गते हुन गइरहेको यस स्कुल ड्रेस शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष महोदय र यस मञ्चमा आसीन अभिभावक, विद्यार्थी, स्टाफ, शिक्षक, बुद्धिजीवी, कर्मचारी र यस विद्यालयमा सहयोग स्वरूप हाम्रो विद्यालयलाई सामग्री उपलब्ध गराउने सहयोगी दाताहरू र हामीलाई यहाँसम्म पुर्याउनु हुने हाम्रा आदरणीय व्यक्तित्व लगायत सम्पूर्णमा मेरो व्यक्तिगत नमस्कार। आज हामी र समाज, विद्यालय एक आपसमा सङ्गठित रूपमा आबद्ध भएर यस विद्यालयमा हुन गइरहेको शैक्षिक सामग्री वितरण कार्यक्रममा हामी एकदम हर्ष र उल्लासका साथ यस मञ्चमा बसिरहेका र साना हाम्रा विद्यार्थी भाइ बहिनीहरूका हँसिला मुहारहरूसहित हामी यस मञ्चमा देख्न सक्छौँ र यस विद्यालयमा सहयोग स्वरूप पठाउनु हुने सहयोगीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद यस विद्यालयकी शिक्षिकालाई। सम्पूर्ण अभिभावक, अतिथि, विद्यार्थी सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरेर जानुभएको छ। अब मैले ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। अब आफ्ना केही भनाइहरू विद्यालयप्रति सल्लाह सुझाव केही दिनको लागि नेपाल राष्ट्रिय माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व टकबहादुर बुढालाई आफ्नो भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम त स्कुलका शिक्षक अथवा पर संयोजक सबै वडा अध्यक्ष लगायतको सम्पूर्ण टिम र यता विविस अध्यक्ष दिलबहादुर लगायत यहाँका सबै जान्ने व्यक्तित्वलाई र यो आउनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट मेरो सबैलाई नमस्कार। र विदेशमा बसेर पनि स्कुललाई माया मोह गरिदिनु हुने हाम्रा सहयोगी दाताहरूले गरेको यो सहयोग सङ्कलनलाई यहाँसम्म पुर्याइदिनु हुने हाम्रा पहलसिंह बुढा मगरलाई पनि बर्खाको साउनेको भेल जहरी नबनी आफ्नो कामको अस्तव्यस्त राखेर त्यति टाढा तुलसीपुरबाट यहाँ आएर सहयोग उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि म मेरो तर्फबाट नमस्कार छ। विदेशमा रहेर पनि आफ्नो देशलाई र आफ्ना विद्यालयप्रति, आफ्ना नानी बाबुहरूप्रतिको माया र सम्मानले गर्दा उहाँहरूलाई पनि हृदयदेखि नमन गर्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद नेरा माविका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूलाई। उहाँले विदेशमा रहेर पनि गाउँठाउँप्रतिको देखाउनु भएको माया मोहलाई चाहिँ सहयोगीदाताहरूलाई विशेष धन्यवाद र सहयोगीदाता मार्फत पहल कदमी गर्नुहुने आदरणीय व्यक्तित्वलाई पनि विशेष धन्यवाद दिएर जानुभएको छ। अब हामीले कार्यक्रमलाई धेरै ढिला नगरी अगाडि बढाउन गइराखेको छौँ। अब केही भनाइहरू राखिदिनको लागि र यहाँसम्म सहयोग गर्दै गर्दा उहाँलाई परेका बाधा अप्ठ्याराहरू, कठिनाइहरू र उहाँको अनुभवहरू र फेरि आउँदा दिनहरूमा पनि उहाँले यस्तै विद्यालयहरूमा, गाउँ समाजहरूमा गर्ने सहयोग सद्भावहरूको बारेमा आफ्ना यी भोगाइहरू, आफ्ना चाहिँ अनुभवहरूलाई के कस्तो छ भनेर यहाँ हामी सबैमाझ राखिदिनको लागि आजका विशेष अतिथिको रूपमा बस्नुभएका आदरणीय व्यक्तित्व समाजसेवी पहलसिंह बुढा मगरज्यूलाई आफ्ना भनाइहरू यहाँ राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय प्रमुख अतिथिज्यू, सम्माननीय दानदाता महानुभावहरूका आफन्तजन, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू सहित सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका, अभिभावक, पत्रकार मित्रहरू तथा मेरा प्रिय विद्यार्थी नानी बाबुहरू, सबैमा हार्दिक नमस्कार। म पहलसिंह बुढा मगर ठुलिबार्खु तार्सिबङ्गबाट बसाइसराई गरी दाङमा फोटो सम्बन्धी व्यवसाय गर्दै आएको। आज स्कुल ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रमको नाताले यहाँहरू सबैलाई हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। सबैभन्दा पहिले विदेशमा रहेर पनि आफ्नो जन्मभूमि, गाउँ र विद्यालयलाई नबिर्सी निस्वार्थ सहयोग गर्नुहुने आदरणीय दानदाता महानुभावहरू तथा यहाँहरूका परिवारहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँहरूको उदार मन र सहयोगका कारण आज धेरै विद्यार्थीहरूको अनुहारमा मुस्कान ल्याउन हामी सफल भएका छौँ। कृपया यहाँहरूको लागि एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। प्रिय विद्यार्थी नानी बाबुहरू, आज प्राप्त भएको यो ड्रेस शैक्षिक सामग्री केवल उपहार मात्र होइन, तपाईँहरूको उज्जवल भविष्यप्रतिको विश्वास र आशा पनि हो। त्यसैले मन लगाएर पढ्नुहुनेछ, अनुशासित बन्नुहुनेछ, भविष्यमा पनि तपाईँहरू समाजलाई केही फर्काउने प्रेरणादायी नागरिक बन्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म यहाँ उपस्थित भएको छु। आजका दानदाताहरूको नामावली सरर पढेर सुनाउन गइरहेको छु। सर्वप्रथम त सबैभन्दा बढी रकम उपलब्ध गराउनुहुने हाम्रो कपिल पुन मगर, आठबिसकोट नगरपालिका 12, ठुलिबार्खु सिमल चौराहाल, दक्षिण कोरिया, उहाँले चाहिँ 25,435 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि चाहिँ मन्जन बुढा मगर, बाँकेचौर निवासी, हाल क्रोएसियामा हुनुहुन्छ, उहाँले 19,500 पठाइदिनु भएको थियो। त्यसपछि भक्तबहादुर पुन मगर, आठबिसकोट 12, ठुलिबार्खु, हाल दाङ तुलसीपुरको 7 नम्बर वडा पर्सिनी भन्ने ठाउँमा बस्छ, अहिले चाहिँ अमेरिकाबाट 15,000 पठाइदिएको थियो। त्यसपछि डम्बर विष्ट मगर, आठबिसकोट 12, ठुलिबार्खु तार्सिबाङ, हाल अमेरिकाबाट, उहाँले चाहिँ 10,578 रुपियाँ पठाइदिनु भएको थियो। त्यस्तै खेमराज पुन मगर, आठबिसकोट 12, ठुलिबार्खु बाँकेचौर, हाल क्रोएसिया, उहाँले 6,551 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि चाहिँ जनक विक, आठबिसकोट 12, ठुलिबार्खु बाँकेचौर, हाल क्रोएसिया, उहाँले 5,555 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि सुभाष पुन मगर, आठबिसकोट 12, ठुलिबार्खु बाँकेचौर, हाल क्रोएसिया, उहाँले 5,000 पठाइदिनु भएको थियो। त्यसपछि सोनाम कुसारी, आठबिसकोट 12, ठुलिबार्खु, हाल अमेरिका, उहाँले पनि 5,000 पठाइदिनु भएको थियो। यो रकमबाट सङ्कलित सबै गरेर नपुगेर त्यसपछि मैले चाहिँ 22,600 एड गरेर टोटल 1,15,200 को सामान आज म तपाईँहरू साना साना नानी बाबुहरूको लागि उपलब्ध गराउन गइरहेको छु। सबै उठेको रकम 92,600 थियो। त्यसपछि मैले चाहिँ 22,600 थपेर 1,15,200 जम्मा गरेर आजको यो शैक्षिक सामग्री, स्कुल ड्रेस, कापी कलमहरू तपाईँहरूलाई उपलब्ध गराउने वातावरण निर्माण भएको छ। यहाँसम्म आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरू र सहयोगदाताका आफन्त परिवारलाई म मनैदेखि हार्दिक सम्मान गर्छु। उहाँहरूले परदेशमा रहेर पनि यो गाउँ समाजको लागि ठुलो योगदान गर्नुभएको छ। उहाँहरू एकदम ठुलो सम्मानको पात्र बन्नुभएको छ। यो एउटा सानो सहयोगले तपाईँहरू नानी बाबुहरूको मुहारमा मुस्कान ल्याउनेछ, पढ्ने इच्छा आकाङ्क्षालाई अलिकति मद्दत गर्नेछ। तपाईँहरू ठुलो मान्छे भइसकेपछि पनि देश र समाजका लागि केही गर्ने वातावरण अथवा हुटहुटी तपाईँहरू समक्ष जाग्नेछ भन्ने आशा र भरोसाका साथ म यहाँ उपस्थित भएको छु। अब धेरै गन्थन नगरिकन अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, विद्यालय परिवार, स्थानीय सञ्चारकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय शिक्षा, जय जन्मभूमि, जय नेपाल। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व पहलसिंह बुढा मगरज्यूलाई। आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस स्कुल ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनुको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व 12 नम्बर वडा वडा अध्यक्ष श्री खम्बु कुसारीज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सरलाई। यस स्कुल ड्रेस तथा शैक्षिक सामग्री वितरण कार्यक्रमका सभाध्यक्ष तथा यस आठबिसकोट नगरपालिका वार्ड नम्बर 12 यो जनविकास आधारभूत विद्यालयका अध्यक्षज्यू र मञ्चमा आसीन विशेष गरी विशेष अतिथि हाम्रो पलसिंह बुढा मगर र यहाँ उपस्थित आदरणीय अतिथि मित्रहरू र उपस्थित सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सबैमा नमस्कार। विशेष गरी आज हामी एउटा यो गरिब तथा जेएनदार छात्र विद्यार्थी भाइ बहिनीहरूको निम्ति एउटा शैक्षिक सामग्री ल्याएर यहाँ उपस्थित हुनुभएका हाम्रो अग्रज तथा प्रिय भान्जा यसको अग्रज भूमिका निर्वाह गर्नुहुने पलसिंह बुढा मगरलाई म विशेष गरी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यसको सहयोगी भूमिका खेल्नुहुने हाम्रा विभिन्न देशहरूमा छरिएर रहनुभएका आदरणीय हाम्रा युवा मित्रहरूलाई पनि यो विद्यालयको निम्ति यहाँका विद्यार्थी भाइ बहिनीहरूको निम्ति एउटा सहयोगको कोसेली पठाइदिनु भएकोमा यस आठबिसकोट नगरपालिका 12 नम्बर जनविकास आधार विद्यालयको प्राङ्गणबाट म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आदरणीय मित्रहरू, परिवर्तन कसैले सुरु गरिदिने होइन, परिवर्तन चाहिँ आफैबाट सुरु गर्नुपर्छ। र हामी आजका युवा युवतीहरू, आजका समाजहरू एकदम परिवर्तनशील समाज हो, परिवर्तनशील हामी व्यक्ति हौँ र युवा हौँ। र यसको सुरुवात चाहिँ हाम्रो व्यक्तित्व पलसिंह बुढा मगरले गर्नुभयो र उहाँलाई यो विद्यालयको तर्फबाट र यो 12 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो तर्फबाट एकदम विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रा आठबिसकोट आफ्नो जन्मभूमिलाई सम्झेर यो 12 नम्बर वडा कोरमारा विद्यालयका विद्यार्थीहरूलाई सहयोग गर्नुहुने हाम्रो यो 7-8 जना युवाहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँको परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँहरूले हामीलाई चाहिँ समस्या पर्दै गर्दा मान्छे भइसकेपछि हामीलाई चाहिँ विभिन्न प्रकारका समस्या खट्किनै रहन्छन्। हामीसँग गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ, भोकमरी छ। किन भन्दा हाम्रो एउटा पछाडि परिएको देश हो, पछाडि पारिएको जिल्ला हो र त्यस अन्तर्गत यो पछाडि पारिएको एउटा भूगोल हो, यो समाज हो, यो बस्ती हो। हामीसँग आउँदै गर्दा यो विद्यालय पनि अहिलेसम्म नेपाल सरकारबाट स्वीकृति प्राप्त छैन कि स्वीकृति प्राप्त दरबन्दी छैन। र यस्तै हाम्रा आदरणीय व्यक्तित्वहरूको सहयोग र सद्भावले चलेको विद्यालय हो, त्यही अनुसार अगाडि बढ्नुपर्छ हामी भन्ने कुरा मैले भन्न चाहन्छु। विशेष गरी हाम्रा युवाहरूले हामीलाई जहाँनिर आपद पर्दा ठुलो सहयोग गर्नु भएको छ र हाम्रो आदरणीय व्यक्तित्व पलसिंह बुढा सहितको टोलीले हामीलाई हिजो भूकम्प जाँदा धेरै जापान, जर्मन, अमेरिका सहितको धेरै सहयोग वितरण भयो र त्यो परिवारलाई पनि हामीले एउटा सम्मान गरेका थियौँ। र त्यस पछाडि लिएर हाम्रो एउटा जापानमा मरेको युवती हाम्रो भान्जी, त्यसको निम्ति पनि त्यो परिवारको चाहिँ आँसुमा मलम लगाउने काम भयो। त्यसमा म विशेष धन्यवाद दिन चाहन्छु। आज पनि सयौँ बालबालिकाहरूलाई तपाईँहरूले एउटा सहयोग लिएर आउनुभएको छ र उहाँहरूको अनुहारमा एउटा मुस्कान चम्किएको छ। र यसैले हामीले परिवर्तन भन्ने कुरा कस्तो प्रकारको हुन्छ भन्दा कसैसँग रिस, कसैसँग डाह गरेर हुँदैन कि हामीले सक्ने जति काम गर्ने हो र नराम्रोको पछि लाग्ने होइन भन्ने कुरा म भन्न चाहन्छु। विशेष गरी उहाँ हुन त दाङको मान्छे हो, दाङमा असाध्यै राम्रो गर्नुभएको छ, एउटा असाध्यै व्यवसाय फस्टाएर त्यो दाङ जिल्लामा नै आफ्नो एउटा प्रभुत्व जमाउनु भएको छ, तर पनि आफ्नो जन्मभूमिलाई माया गरेर आउनुभयो। के हामीले सोच्दै गर्दा उहाँ वास्तवमा एउटा वास्तविक समाजसेवी व्यक्ति हो भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दा यो 12 नम्बरको अग्रज व्यक्ति हो, सिनियर व्यक्ति हो। यहाँ भइदिएको भए उहाँले धेरै राम्रो काम गर्नुहुन्थ्यो र हाम्रो समाजको निम्ति धेरै अगाडि जाने काम गर्नुहुन्थ्यो भन्ने कुरा लाग्छ। हामी एउटा सँगैका दौतरी पनि हौँ, सँगै पढे लेखेका पनि हौँ र त्यसैले उहाँले एउटा जानेर पनि हामीले देख्दै गर्छौँ, यहाँनिर हेर्दै गर्छौँ कि जस्तो यो रुकुम, रोल्पा, त्यस पछाडि सल्यान, दाङतिर पनि असाध्यै आपद परेको ठाउँमा एकदम सहयोग गरिराख्नु भएको हुन्छ र त्यो एउटा उहाँको एउटा सहयोगी भावनालाई हामीले आज आठबिसकोट नगरपालिका यो 12 नम्बरमा पनि देख्न पायौँ। यसको निम्ति विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र म पनि असाध्यै खुसी छु। किन भन्दा आफ्नो कहिलेकाहीँ आफ्नो जन्मभूमिलाई एउटा कर्मभूमिबाट फिर्ता भएर सम्झिँदा कैयौँ युवाहरूले सम्झिएका छन्। हाम्रा चाहिँ असाध्यै युवाहरू लगभग 95-90% युवाहरू एउटा जापान, जर्मन, कोरिया विभिन्न देशमा छरिएर बसेका छन्। यहाँ वास्तवमा आफ्नो समाजलाई, आफ्नो गाउँलाई असाध्यै माया गर्नुभएको हुन्छ र असाध्यै माया यो समाजलाई कसरी उठाउने भन्ने सबैको हरबल चाहिँ चेतना जागिरहेको छ। यो हाम्रो पिछडिएको समाजलाई यिनी साना हामी भविष्यका कर्णधार बालबालिकाहरूलाई कसरी माथि उठाउने, यिनी उठेनन् भने हाम्रो भविष्य भोलि डामाडोल हुन्छ भन्ने कुरा हो। जोनेर हाम्रो पिँढी थियो, हामी कति उठ्यौँ, हामीदेखि तलको युवा पिँढी कति उठ्यो र यो तल्लो पिँढी कति उठ्छ र हामी कति उठाउन सक्छौँ भन्ने कुरा सोच्नुपर्छ। यसैले हाम्रा आदरणीय शिक्षक सरहरूलाई पनि भन्न चाहन्छु म, आदरणीय यहाँको विद्यालय व्यवस्थापन, आदरणीय यहाँका बहुत बुद्धिजीवी व्यक्तित्वलाई यो एउटा हाम्रो साझा सम्पत्ति हो। यो विद्यालय भनेको, यो विद्यालयको प्राङ्गण भनेको एक त हाम्रो घर छ भने हाम्रो घरमा यिनी बालबालिकाहरू केही समय बिताउँछन् भने वास्तविक शिक्षा लिनको निम्ति यहाँको पनि एउटा आमा बाबु एउटा गुरुहरूको हामी जिम्मा लगाएका हुन्छौँ। यिनी बच्चाहरूलाई यो एउटा काँचो माटो हो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग यो विद्यार्थीहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि यही विद्यालयका विद्यार्थीहरू कोही पाइलट हुन्छ, इन्जिनियर हुन्छ, तपाईँहरू जस्तै शिक्षक हुन्छ, हामी जस्तै राजनीति गर्ने मान्छे हुन्छ, उहाँहरू जस्तै एउटा समाजसेवी गर्ने मान्छे हुन्छ।
यो भएन भने भोलि काहीँ न काहीँ समाज चलाउने मान्छेको एउटा अपुग हुन्छ र त्यहाँनिर खड्किन्छ कि हाम्रो समाज पछाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी यहाँ आउनुभयो, एकदम हाम्रो एउटा आफ्नो कर्मभूमिमा कर्म गरेर सबैसँग सहकार्य गरेर सद्भाव कायम गरेर हाम्रो विद्यालयमा आउनुभयो, हामीसँग सहकार्य जोड्न आउनुभयो। हामी चाहिँ विशेष गरी उहाँलाई चाहिँ कहिल्यै बिर्सिने छैनौँ, यो विद्यालयले नै बिर्सिने छैन, यिनी विद्यार्थी भाइ बहिनीहरूले नै बिर्सिनु हुने छैन। र आउँदा दिनहरूमा आठबिसकोट नगरपालिका 12 र आठबिसकोट लगायत सिङ्गो यो पालिकाको निम्ति काहीँ न काहीँ समस्या परेको खण्डमा र केही हामीले चाहिँ उहाँले चाहिँ सहयोगको सद्भाव राख्नुहुनेछ, हाम्रा युवाहरूले पनि हामीलाई सहयोग गर्नेछौँ र हाम्रो 12 नम्बर काहीँ न काहीँ उहाँहरूको एउटा सहयोगी भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै र आउने दिनहरूमा पनि फेरि सहकार्य सहमतिका साथ अगाडि बढ्ने र यो विद्यालयमा सक्दो फेरि हामीले पनि सहयोग गर्नेछौँ र यो सहयोगी परिवारहरूलाई उहाँहरूलाई हामीले एउटा वडा कार्यालयले पनि एक दिन समयमा एउटा सान्दर्भिक समयमा एउटा सम्मान गर्नेछ। उहाँहरूले चाहिँ यस्ता गर्ने मान्छेहरूलाई, यस्ता गर्ने युवाहरूलाई, सचेत युवाहरूलाई हामीले काहीँ न काहीँ चाहिँ सम्मान गर्नुपर्छ। उहाँहरूको एउटा सम्मान गर्दैमा हाम्रो केही जाँदैन, हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्दैमा, उहाँहरूको परिवारलाई सम्मान गर्दैमा गर्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ र उहाँहरूलाई अगाडि यस्तै चेतना सबैको निम्ति फैलाउनुपर्छ र हाम्रो पक्कै यो समाजलाई चाहिँ फेरि पनि अगाडि लिने बाचासहित उहाँहरूको सहकार्य हुनेछ भन्दै मेरो एक दुईवटा कुरा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार है।
धन्यवाद 12 नम्बर वडा अध्यक्षज्यूलाई। उहाँले चाहिँ विद्यालयमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाता र यो बिचमा सहयोगको लागि चाहिँ पहल गरिदिनु हुने पहल कर्मी आदरणीय व्यक्तित्वलाई विशेष धन्यवाद दिँदै उहाँले चाहिँ आउँदा दिनहरूमा विद्यालयको शैक्षिक र व्यवस्थापक पक्षलाई पनि साथ सपोर्ट हुने भन्ने कुराहरू राख्दै र सहयोग गर्नुहुने सम्पूर्ण घर परिवार र ती सहयोगी दाताहरूलाई आठबिसकोट नगरपालिका वडा नम्बर 12 ले पनि सम्मान कार्यक्रम राख्ने भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो विद्यालयको तर्फबाट। र आउँदा दिनहरूमा यस्ता यी सहयोगी दाताहरूलाई हाम्रो गाउँठाउँमा आवश्यकता छ। हामीहरूमा गरिबी भोकमरी अझै पनि छ र यी सहयोगी दाताहरूको अझै खाँचो छ भन्ने कुराहरू राख्दै उहाँले आफ्ना भनाइहरूलाई अन्त्य गर्नुभएको छ। अब पानी पर्ला पर्ला जस्तो छ, धेरै ढिला नगरिकन हामीले कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। अब धेरै ढिला नगरिकन हामीले कार्यक्रमलाई अब जसले चाहिँ आफू एउटा घर परिवार र देश छोडेर अर्काको देशमा गएर विभिन्न कठिन परिस्थितिहरू सङ्घर्ष गर्दै आफूले चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ हाम्रो यो विद्यालय र यी साना भाइ बहिनीहरूको लागि सहयोग गर्नुभएको छ। उहाँहरू यहाँ नभए तापनि उहाँहरूको घर परिवारलाई, आफन्तजनहरूलाई हाम्रो विद्यालयको तर्फबाट सानो सम्मान कार्यक्रम राखेका छौँ र अब हामी सम्मान कार्यक्रममा अगाडि जोडिनेछौँ र त्यसपछि बाँकी ड्रेस तथा शैक्षिक सामग्री कार्यक्रम वितरण हुनेछ। त्यसको लागि अभिभावक र विद्यार्थी भाइ बहिनीहरू धैर्यता साथ बसिदिनु हुनेछ भन्ने कुराहरू मैले राखेँ। अब हामी चाहिँ यो जसले चाहिँ सहयोग सङ्कलन गर्नुभएको छ, जसले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूको घर परिवार र आफन्तलाई हामी यहाँ अगाडि बोलाउँछौँ, यहाँ आइदिनु होला। विदेशमा रहेर आफ्नो गाउँठाउँ जन्मभूमिलाई माया गर्दै यस विद्यालयसम्म विद्यार्थीहरूलाई ड्रेस र शैक्षिक सामग्रीको लागि सहयोगको पहल गर्नुहुने आदरणीय व्यक्तित्व र सहयोगी दाताहरूलाई हामी सम्मान विद्यालय परिवार र अभिभावकले सम्मान गर्न गइराखेका छौँ। र त्यसको लागि जसले चाहिँ पहल गर्नुभयो यो शैक्षिक स्कुल ड्रेस र शैक्षिक सामग्रीको लागि पहल र प्लस आफूले नपुगेको रकममा पनि सहयोग गर्नुभएको छ आदरणीय व्यक्तित्व, उहाँलाई पनि हामीले अगाडि बोलाउँछौँ। आदरणीय व्यक्तित्व पहल सिंह बुढा मगरलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। ताली पड्काउन। अब त्यस्तै गरी कपिल पुन मगरको घर परिवारबाट कपिल पुन मगरको बुहारी आउनुभएको छ, रोशनी पुन मगर, उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी भक्तबहादुर पुन मगरको घर परिवारबाट भक्तबहादुर पुन मगरको ममतामय आमा आउनुभएको छ, सर्केनी पुन मगर, अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मञ्जन कुमार बुढा मगरको घरबाट मञ्जन कुमार बुढा मगरको आमा पनि आउनुभयो रहेछ अनि परिवारलाई पनि हितमाया पुन मगर पनि आउनु, बुढा मगर पनि आउनु होला। त्यस्तै गरी डम्बर विष्टको बुवा आउनुभएको छ पूर्णबहादुर। त्यस्तै गरी खेमराज पुन मगरको परिवार आउनु, प्रतिमा पुन मगर पनि अगाडि आइदिनु होला। त्यस्तै गरी जनक विकको बहिनी आउनुभएको छ, धनमाया विक, अगाडि आइदिनु होला। त्यस्तै गरी सुभाष पुन मगरको परिवार आउनुभएको छ, विपना पुन अगाडि आइदिनु होला। र सोनाम रिजालको बुवा आउनुभएको छ, दण्डबहादुर, कुसारी अगाडि आइदिनु होला। ल अब उहाँहरूलाई हामी विद्यालय परिवारको तर्फबाट खादामाला लगाएर हामी स्वागत गर्ने कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ।
ल सहयोगीदाताहरूका घर परिवार सुभाषको जानुहुनुहुन्छ? ए तपाईँ खेमराजको जानुहुन्छ? ए तपाईँ मन्जनको परिवार हुनुहुन्छ? ए ल, तपाईँ जनक ज्वाइँको बहिनी हुनुहुन्छ नि? उहाँ चाहिँ हाम्रो सोनाम कुसारीको बुवा, उहाँ चाहिँ हाम्रो डम्बर विष्ट मगरको बुवा, उहाँ चाहिँ मन्जनको आमा, यता भक्तबहादुरको आमा, कपिलको साइली बुहारी। उहाँहरू सहयोगदाताहरूका आफन्त इष्टमित्रहरूलाई स्कुलले आज भव्य सम्मान गरेको छ। उहाँहरूले ठुलो गुण लगाउनु भएको छ साना साना नानी बाबुहरूलाई आज शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रममा।
तथा शैक्षिक सामग्री वितरण कार्यक्रम लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। अब हामी कार्यक्रमलाई यही समापन गर्दै त्यस पश्चात फेरि ड्रेस तथा शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहनेछ। अहिलेलाई आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा आजको सभा अध्यक्ष दिल्ली नेपालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सरलाई, संयोजक हाम्रो पल्सिङ बुढालाई, किन भन्दा यो कार्यक्रम 8-9 जनाले चाहिँ यत्रो चाहिँ काम गरिदिनु भयो। हाम्रो अध्यक्ष वडा अध्यक्ष हुनुहुन्छ, अनि त्यसपछि लिएर हजुर हुनुहुन्छ। विशेष त मैले आजसम्मलाई गरेको योगदान गर्ने काम सार रूपमा चाहिँ गरे होला भन्ने मलाई लागिरहेको थियो। अहिले हजुरहरू आइपुग्ने बेला मलाई यति खुसी र यति उत्साहित छु। किन भन्दा कसरी छु भन्नुहुन्छ भने मैले 2063 साल जेठ 27 गते यो स्कुल स्थापना गरेका हुँ। अहिले हजुरहरू सबै पुग्दा मलाई यति आशा आधार, अध्यक्षले पनि सहयोग गर्नुभयो, हजुरहरू पनि आइदिनु भयो। मलाई के लागेको छ भने अब विदेश स्वदेश विदेशबाट साथीहरू आउँदा मलाई यति राम्रो रमाइलो, यस्तो रमाइलो लाग्यो। म हिजैदेखि हजुरहरूको लागि म नेपाल जान लागेको थिएँ। अलिकति के भएको थियो भन्नुहुन्छ भने समय परिस्थिति अनुसार बाउ जाति अनुसार हजुर आउने कुरा सुनिसकेपछि म बस्नुपर्ने स्थिति बन्यो। अनि हजुरहरूले गरिदिने काम अझै पनि मैले के सोचेको छु भन्नुहुन्छ अब यो शैक्षिक सामग्री सहितको विशेष त चाहिँ 3देखि 7सम्मलाई सञ्चालन गर्ने गरिन काहीँ कतैबाट हुने गरेर हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, सम्बोधन गर्छु म। किन भन्दा उहाँले पनि मलाई 11 लाखदेखि अहिलेसम्मलाई यहाँ पुर्याउने प्रयत्न गर्नुभयो। अनि मैले पनि आफ्नो व्यक्तिगत तहले चाहिँ यो जग्गा 52,000ले चाहिँ जग्गा किन, मैले जग्गा दानै पनि गरेँ। अहिले यहाँसम्म पुग्दै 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 आउँदा अलिअलि म ठिकै रहेछु भन्ने मेरो वातावरणको तय। र मलाई के लागेको छ भने अहिले मैले गर्ने काम सबैको सार रूपमा मैले एक्लै नगरिकन हजुरहरूले दिएको साथ र आधार, हजुरहरूले गरिदिएको काम मलाई उत्साहित ढङ्गले चाहिँ हजुरहरूले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने आशा र आधारका साथ म यो समापन गर्छु। हस्त नमस्कार, धन्यवाद, नमस्कार।
अब हामी ड्रेस वितरण गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नाम आएपछि अगाडि आउने, ड्रेस लगेर जाने है, ड्रेस लग्ने, ड्रेस लगेर लाउने र सम्पूर्ण अभिभावकज्यूहरूले ड्रेसलाई सरसफाइ, विद्यार्थीहरूलाई घरमा अध्ययन लगायतका कुराहरू सिकाउनु होला। देश विदेश गएर पनि आफ्नो भाइ बहिनीहरू छोरा भतिजाहरूले पढ्छन् भनेर चाहिँ एउटा आफ्नो दुःख कष्ट गर्दै सहयोगी दाताहरूले यत्रो सहयोग गर्नुभएको छ। तपाईँहरूले यसको उच्च मूल्याङ्कन गर्दै तपाईँहरूले चाहिँ आफ्ना घरमा लिएर बच्चा बच्चीहरूलाई यो ड्रेस प्लस अर्को चाहिँ हाम्रो स्कुलको ड्रेस, त्यो ड्रेस पनि अनिवार्य रूपमा गराइदिनु होला। एउटा सहयोगी दाताहरूले यत्रो ड्रेस कापी कलम दिइसकेपछि तपाईँहरूले आफ्नै बच्चा बच्चीलाई एकजोड कपडा सिलाउन त्यति गाह्रो नहोला। त्यसकारण यो ड्रेस प्लस आफ्नो यो हाम्रो विद्यालयको ड्रेस धेरैले लगाएका छन्, जो जो एक दुईजना चार छजना नलगाएका छन् तिनीहरूलाई अभिभावकले आफ्ना बच्चालाई हेर्नुहोला र त्यहाँ ड्रेस सिलाइदिनु होला र सरसफाइमा अलि विशेष किसिमको ध्यान दिनु होला। हामी बारम्बार भनिराखेका छौँ विद्यार्थीहरूलाई ड्रेस लगाएर घरमा अध्ययन गर्ने वातावरण पनि मिलाइदिनु होला भन्ने कुरा राख्दै म चाहिँ अब यहाँ विद्यार्थीको नाम बोलाउन गइराखेको छु। शिशु कक्षाबाट यदि विद्यार्थी आएको छैन भने अभिभावक आउनु होला है।
कैँचीले कपी पनि गर्ने,
यो वितरण गरिदिनुको लागि सहयोगी दाता, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, वडा अध्यक्ष लगायत सबै टिमलाई मैले अनुरोध गरेँ। बाल विकासका विद्यार्थीहरूले सुन्ने है, आफ्नो नाम सुन्ने र अगाडि आउने। आशिष विक सँगै अभिभावक पनि आउनु अगाडि, आमा दिदी को छ ल्याएर आउँ अगाडि। यहाँ यो सामान बुझौँ। ल हो, ल कापी र ऊ अर्कोले दिनु न। हो, अनामिका विक, यो सामग्री बुझिसकेपछि सबै बस्नु होला, नगइदिनु होला है। अर्को काम पनि छ यहाँ विद्यालयमा।
सबैले ल कपडा लगाइदिनु होला है,
पर गएर बुझेले कपडा लाउँदै ल्याउँदै गर्नुहोस्।
कपडा लगाएर फोटो खिच्नुपर्छ।
धनुषा पुन
उयो नानी, नानी यता
यही हो धनुष, यही हो।
यसलाई दिनु पर्यो, यसलाई ठिकै छ, ठुलो यसलाई हो दिनु त, ऊ यसलाई त्यसलाई अब यो सानालाई दिए राम्रो। ल यसलाई डेरे लाइन लगाइदियो नानी, जाऊ त्यो ऊ ड्रेस चेन्ज गरेर।
के हो के अरे नाम?
यसको दिपक बुढाथोकी, त्यही त होला, दिनु।
यसलाई दिने?
दुर्गेश पुन,
माजु
गणेशलाई
यो दुर्गेशलाई दिनुहोस्। अनि गणेश उयोलाई,
सक्लै सक्लै
उयोलाई दिनु, त्यो ऊ त्यसलाई, त्यो यसलाई होइन ऊ त्यसलाई।
उठ्नुहोस्
करिश्मा नाथ गोसाई आएछ कि नआउनु, अहिले भर्खर आएको थियो उति छ।
उनीहरू।
ओइ धनमा आइज न अगाडि बहिनीलाई ल्याएर म तँलाई कलम दिएँ भने।
करिश्मा छ,
हो
ओ यता नानी हेर यता, ऊ उता हेर, उता ड्रेस हो लगाएर आउने है।
करिश्मा, करिश्मा कामे, कृष्ण सार्की, ध्यान साहब गर्नुहोस्।
अर्कोलाई बाजे
कृष्ण सार्की यो लगाइदेऊ त दिदी लिन, यही मम्मीको दाइ।
मलाई बोलाउनु, म वडामा काम छ।
लक्ष्मण विक के छ तेरो भाइलाई लिनु टेरे लगाइदिएन, तेरो पालो अहिले पछि आउँछ क्या। निश्चल रसाइले, निश्चल रसाइले भयो नि।
सहयोग गर्नु पऱ्यो।
लग्यो। पार्वती खत्री, पार्वती यो लाएर ल्याइदियो है, यहाँ फोटो खिच्न अहिले। प्रियङ्का पुन मगर आछ, प्रियङ्का ठिक छ, ठिक छ।
ऊ लैजा बाबु।
ऊ यहाँ यो लिन लाइन ल्याइदियो है, ऊ उतापट्टि लगेर चेन्ज गरेर ड्रेस चेन्ज गरेर यसले कापी रुजाउला तल गल्ला र ऊ लग्दो। पुष्पा विक ल लैजा, ड्रेस लाइन अलिअलि सहयोग गरिदेऊ न यहाँ। जा यसलाई कसले गरिदिन्छ, एउटाले सहयोग गरिदिनु त। रिधिमा विष्ट लगाइदिन्छ।
ऊ पर जानु
ला दिदी लगाइदेऊ त।
पालो है,
रिजन, रिजन के हो?
ऊ पर ऊ कसले दिने उता हेर यता।
यता फर्के।
रिजन ल ठिक छ।
रितिका पुन, सन्दीप सार्के,
रातो टोपी। अब अर्को को छ? जाऊ लगाएर आऊ है।
सर्जन विक भन्ने हो, सर्जन विक सृष्टि तपाईँको आउन चाहिँ जानु बच्चाहरू अर्कालाई बुढ्यौली अलि उ गरौँ त, अरू त्यहाँ बच्चासित अलि डिस्टर्ब भयो क्या।
सर्जन विक छैन।
स्मरण बुढा जा लाइन मम्मीलाई लाउनु पर्छ जा। युवराज विक,
म बाँडिदिन्छु।
निर्जला पुन मगर,
ए हो निर्जला, ल राम्रोसँग पढ्ने है, ठुलो मान्छे हुने है।
करिश्मा कामी भन्ने छ बाल शिक्षाको।
करिश्मा क्या उसकी छोरी हो क्या, साइलाई छोरी पर।
ल करिश्मा कामी भन्ने यो बहिनीलाई दिने है, भोलि लाएर ल्याउने। उतापट्टि दियो भने करिश्मा आफू लिनु पऱ्यो त छोराछोरी भएपछि त।
अभिभावक भए त।
अब कक्षा एक कक्षाले सुन्ने नाम।
कति नम्बरको?
बाल विकासको कोही छुटपुट भएपछि भन्नु होला है। अमृत सर के?
ल अलि यता बाबु, यता अनुहार देखाइदे
अमृत उयो यता यता
यता हेर्ने, मलाई यहाँ
क्यामेरामा।
यता यता
ल एक क्लासको
क्यामेरामा हेर्ने है,
ल जा।
धेरै पढ्ने है।
ल लगाएर है।
धनमाया विक यो गुन्टा यो केरालाई यो थैला दिइहालौँ, यो यहाँ फाल्ने के काम। दिपक सर के डेरे लाइन आऊ है, यो अभिभावकले डेरे लगाइदिनु सबैलाई लियाबरलाई। ल बडालाई भिडियो बनाइदिउँ।
धेरै कार्यालय सहयोगको लागि धेरै धेरै र हाम्रो लक्ष्मण काकालाई कार्यालय सहयोगी भएको नाताले उहाँलाई एउटा ड्रेसले सम्मान गरिएको छ।
तपाईँ सहितलाई लाइन लाग्ने कहाँ त्यसो गर्नुहुन्छ?
ल
अब
बच्चा पानी परेको अङ्कल। अङ्कल भएको पानी परेको बच्चालाई। यो चाहिँ अहिले
सुभाष, मञ्जन, सुभाष, सोनाम तुसारी, कपिल। अब यता कसको डम्मर, मञ्जन, मञ्जन, डम्मर, मञ्जन, डम्मर, डम्मर, मञ्जन। अब यता कसको छ खै नाम हेरौँ। भक्तबहादुर, यो कसको आयो? भक्तबहादुर, जनक, कपिल, हेमराज। म कता बाङ्गी आउँ कि तिमीहरू बाङ्गी आऊ? पहलसिंह बुढा, मेरो पो गएको यहाँनिर। कपिल, पहलसिंह, कपिल, कपिल, सोनाम तुसारी, खेमराज, ल मञ्जन, पहलसिंह, पहलसिंह, भक्तबहादुर, भक्तबहादुर। तिम्रो त केही छैन त।
न्यु एडमिसन हो, आज भर्खर आयो। अपडेट नभएको हो।
ल साथीहरू, तपाईँहरूको सबैको जति पठाउनु भएको थियो त्यही अनुसारको नाम लिस्ट तयार गरेर यसमा प्रिन्ट गरिएको हो। ल हेर्नुहोस् त, तपाईँहरूको सानो प्रयासले यहाँ नानी बाबुहरू कति खुसी छन्, कति नै आज खुसी छ नि? हो हो। ल आज चिरिक्क परेका छन् नानी बाबुहरू। ल ठिक छ।
अरू नानी
फोटो हानेको छैन मैले।
फोटो हानिदिनुहोस् अब बच्चाहरूलाई।
आउनु त्यतातिर पछाडितिर सबै मास्क देखाउँ क्या। यता मास्क पनि उता जाउँ त, उता जाउँ, त्यहाँ ब्यानर छ, त्यही भएर त्यो ब्यानर सहित आउने गरेर अलिकति ब्यानरलाई छल्नु होला है तपाईँहरूले। अध्यक्षज्यू अलिकति यो साइडमा जाउँ जाउँ, सबै उता जाउँ त। जो जो सार्वजनिक गरे बगलसँग त फोटो गएको छैन अझ। यता बगल जानुहोस् त तपाईँ, त्यतातिर मास्क देखाउँ क्या। ड्रेस वितरण गर्ने बेला आएर जाउँ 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 सबै जाउँ जाउँ तपाईँहरू पनि जानुहोस्। बन्द गरे हुन्छ अलिअलि खिच्ने। टाढाबाट यसो नजिक आला।
अँ।
ल साथीहरू, स्कुल ड्रेस वितरण कार्यक्रम समापन भइसकेको छ। अलिअलि पानी पर्ला पर्ला जस्तो छ। यी विद्यार्थीहरू सबै कपडा लाएर एकदम चिरिच्याट्ट परेर घर घर जान लागिसकेको अवस्था हो। गइजानुहुन्छ बाजे? अँ, माथिसम्म जानु छ। तँसँग त भएन त फोटो। ल साथीहरू, भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। यस्तै यस्तै सहयोगको भिडियो चाहिन्छ भने यसो मलाई सम्पर्क गर्नुहोला। म चाहिँ ब्रिजको रूपमा काम गर्न तयार छु। ल है त, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित गुड बाई। जेदोजरले।